हाम्रो पूर्व पश्चिम राजमार्ग, गोदावरी रोड र धनगढी सडकहरू यी सबै सङ्घीय सरकार अन्तर्गत पर्ने सडकहरू हुन्। अब वास्तवमै अत्तरेको चौक व्यवस्थित भएको छैन। 63 सालमा यो चौकको सुधार पनि मैले नगर विकासको अध्यक्ष भएकै बेला करिब करिब 1 अरब 17 करोड रुपियाँ ल्याएर यसलाई हामीले बनाउन सुरु गरेको हो। फलस्वरूप हामीले पेटी पनि बनाउन सक्यौँ। यो रिङ रोडहरू पनि त्यति बेला बनेको सडक हो र अहिले फेरि मेरै पालामा त्यो बन्दैछ। र साथीहरूले यो चाहिँ त यो डुबान भएको देखाएर जुन पटक पटक नगरपालिकालाई चाहिँ त घचघचाउने काम, अर्थात् घचघचाउनेसम्म ठिक छ, हाम्रो जिम्मेवारी बन्दछ, प्रयास गर्ने कुरामा हामीले लाग्ने, हामी सडकसँग चाहिँ समन्वय गरेर छिटो गरिदिनुहोस् गरिदिनुहोस् भन्ने कुरा हामी लागिरहेछौँ। तर सम्पूर्ण दोष चाहिँ नगरपालिकाको हो भनेर जो साथीहरू लागिरहेछन् मिडियाबाजीमा, यो गलत कुरा हो। सबैले चाहिँ त 10 पटक यो वर्ष मात्रै हामीले 3 पटक यो नालीहरू सफा गरिसक्यौँ। 3 पटक सफा गरेको नालीहरू सबभन्दा फोहोर पनि ती हामीले साथीहरू गर्ने। अहिले चाहिँ त्यो फोहोरको कारणले पानी नबग्दै गर्दाखेरि पानी बगेन डुबान भयो भने ती मान्छेहरू नै भन्ने। म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, हामी सबैले जिम्मेवार बन्न आवश्यक छ। यो सबैको सहर हो, यो सहरलाई सबै मिलेर सफा गर्ने हो, मिलेर सफा सहरलाई स्वस्थ राख्ने हो। तसर्थ यो भ्रमात्मक कुराहरू गरेर सङ्घीय सडकलाई नगरपालिकाले नै गरेको छैन भन्ने खालका जुन सन्देशहरू बाहिर प्रवाह गरिराख्नु भएको छ, यो नगर्नका लागि साथीहरूलाई म अनुरोध गर्छु।
अहिले आएको अविरल वर्षाका कारणले हाम्रो यो गोदावरी नगरपालिकामा हरेक ठाउँमा डुबान भएर यो चाहिँ बस्तीहरू डुबान परेका छन्। अत्तरियाको चौराको सेरोफेरोमा पनि यति डुबान भएको छ र हामीले जेसिबी लगायत हामीले दुई चारजना लेबरहरू लगाएर सरसफाइ कार्यक्रममा पनि यता पनि मान्छे खटाएका छौँ भने विभिन्न ठाउँमा गएर आदरणीय मेयर साहबसँगै म पनि धेरै टोल बस्तीमा गएका छौँ। अहिले भर्खरै गोदावरीमा पनि हाम्रो 6 जना चाहिँ गोदावरीमा त्यहाँ श्राद्ध गर्न गएका मान्छेहरू त्यहाँ थुनिएका थिए। तिनलाई चाहिँ जिल्लाको टोली पनि सिडिओ साहबको नेतृत्वमा टोली पनि आएको थियो र हामी पनि गयौँ, त्यसलाई पनि उद्धार गरियो र उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु त्यो उद्धार गर्ने साथीहरूलाई। र अहिले पनि हाम्रो यो गोदावरी नगरपालिकाको जो हाम्रो बाउन्ड्री वाल थियो जम्मै पानी भरायो, त्यो पनि भत्किएको अवस्था छ। यतातिर शिविरमा पानी पसेको छ, धेरै ठाउँमा अस्तव्यस्त अवस्था छ। तर हामी जति नगरपालिकाको स्रोत साधनले हामी सक्छौँ, हामी लागि परेका छौँ। र वास्तवमा के हो भनेदेखिलाई यो अत्तरिया चौराको सेरोफेरोमा जति पनि यो नालाहरू अवरुद्ध छन्, यो सङ्घीय सरकारको कमजोरीका कारणले हो, सडक विभागको कमजोरीका कारणले पटक पटक हामीले उसलाई जानकारी गऱ्यौँ, यहाँको चाहिँ स्थलगत निरीक्षण गरायौँ। यदि समयमा यदि गर्न सक्यो भने अत्तरिया बजार डुबान हुन्छ भनेर हामीले पटक पटक उसलाई जानकारी गर्दासम्म अहिलेको पनि उनले चाहिँ आनाकानी गरेको छ। अहिले कि हामी गर्छौँ गर्छौँ भनेर हामीले आश्वासन मात्रै दिएको छ र काम अगाडि बढाएको छैन। म यो सञ्चार माध्यमका बाट के भन्न चाहन्छु भनेपछि सडक विभागले समयमै अहिले पनि यो अत्तरियाको सेरोफेरोमा चारैतिर नाली जाम भएको छ र जो यो ढक्कनहरू माथि छैनन्, यसको लागि हामीले पटक पटक उहाँलाई गुहारेका छौँ र यो तत्काल यो काम होस् भन्ने उहाँलाई म अनुरोध गर्न चाहन्छु। र नगरपालिकाको तर्फबाट हुने सहजीकरणको लागि हामी जहिले पनि तयार छौँ, लागि परेका छौँ। अब हामीसँग स्रोत साधनको त्यति कमी भएको अवस्थाले चाहे जति गर्न सकेको अवस्था छैन। यसमा सम्पूर्ण यहाँका व्यापारी साथीहरूले यहाँका बस्ती टोल बस्तीले आफ्नो ठाउँमा सरसफाइ गऱ्यौँ, नालालाई हामीले चाहिँ कब्जा गर्नबाट हामीले बचायौँ र यहाँ पनि यो नालीमा अहिले पनि हामी साफ गर्दैछौँ। बोतलहरू, प्लास्टिकहरू, गत्ताहरू यो भरिएका छन्। हामीले दुईचोटि नाला साफ गराइसकेको अवस्था हो अहिले। यसमा अझै पनि यसमा धेरै चाहिँ यो प्लास्टिकहरू जन्य पदार्थहरू जम्मा भएको छ र सबै यहाँका व्यापारी साथीहरू, यहाँका जति पनि साथीहरू सबैलाई पनि अनुरोध गर्न के चाहन्छु भने एक नगरपालिकाले एकै वडाले पनि गरेर मात्रै यो सम्भव नभएको कारण सबैले यसमा हातेमालो गरेर सहयोग गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।